नमस्ते, स्वागत छ यहाँहरूलाई सबैजनालाई हृदयदेखि नै यस माइक्रोसाइन युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म 2082 साल, अहिले लास्ट 2081 साल चैत्र चल्दैछ र तपाईलाई आउने विगतका नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना, साथसाथै तपाईलाई 2082 सालमा के कति हाम्रो यो चाहिँ सरकारी बिदाहरू छन् तपाईहरुलाई म विस्तृत रूपमा जानकारी दिन चाहन्छु। र यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि तपाईले काहीँ फर्दर फ्युचरमा योजनाहरू बनाउनुहुन्छ या तपाई सरकारी कर्मचारी हुनुहुन्छ, त्यस्तो स्थितिमा आफ्नो फ्युचर प्लानिङहरू बनाउन निहाती जरुरी हुन्छ र साथसाथै त्यसलाई क्यालेन्डरलाई हेर्नु र के कति बिदा कहिले छन् जरुरी हुन्छ। यो हर नेपाली हर व्यक्तिको प्लानिङ हुन्छ र सबैलाई आवश्यक पर्छ। र यसको चाहिँ मैले तपाईले पात्रो हेरिराख्नु, खोजिराख्नु र डेली हेर्नु यो धेरै लामो तपाईलाई हुन्छ र निकै समस्या पनि हुन्छ है, त्यति अझ इजी हुँदैन। यो भिडियोको मार्फत तपाईलाई मैले जानकारी दिएँ र छिटोभन्दा छिटो भिडियोलाई कन्क्लुजनलाई चाहिँ म छोटो विस्तृत रूपमा चाहिँ इम्पोर्टेन्ट मात्रै तपाईलाई जानकारी दिएँ भने तपाईको अमूल्य समय बच्छ भन्ने मैले हिसाबले चाहिँ यो भिडियोलाई मैले पस्काएको छु तपाईहरुमाझ। यदि तपाईलाई भिडियोलाई साँच्चै नै तपाईलाई जीवनमा या त तपाईको समयलाई चाहिँ एकदमै बचाउन मद्दत गर्यो भने चाहिँ धेरैभन्दा धेरै लाइक गरेर आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्न नबिर्सिनु होला, ताकि यस्तो इम्पोर्टेन्ट भिडियो र यो हरेक भिडियो वर्षौंभरिको प्लानिङहरू चाहिँ एउटै भिडियो 5 मिनटको भिडियोमा समावेश गरेको छु र धेरै नै महत्त्वपूर्ण छ। र तपाईलाई म र अब चाहिँ साथै तपाईले आफ्नो मेरो यहाँ साइडमा रहेको फोनको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ तपाईले, ताकि बुझ्नमा आसानी होस् भनेर। अब रहेको छ 2082 सालको नयाँ वर्षको चाहिँ तपाईले 1 गते वैशाख 1 गते यो चाहिँ सोमबार पर्ने गर्छ। तपाईले एडी मार्फत पनि भन्नुपर्दाखेरि यो चाहिँ अप्रिल 14 2025 मा पर्ने गरेको छ है त। र यसको नयाँ वर्ष एउटा त भइगयो 1 तारिक 1 गते नयाँ वर्ष भइगयो। अर्को बिस्का जात्रा को कोलाई थाहा छ, थाहा छैन भने तपाईले बिस्का जात्रा पनि एकै गते परेको छ 2082 साल 1 गते है त, नयाँ वर्षकै दिन। र अर्को रहेको छ वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवस रहेको छ। र त्यसै गरी सोमबार है 29 वैशाख, वैशाख 29 गते चाहिँ बुद्ध जयन्ती साथै उभौली पर्व रहेको छ। र वैशाख महिनाको बिदाहरू मुख्य यति नै रहेको छ। र अब अर्को रहेको छ जेठ, जेठको चाहिँ जेठ 15 गते चाहिँ गणतन्त्र दिवस रहेको छ। र असारमा तपाईले कुनै पनि प्रकारको बिदा छैन। यदि तपाई बिदाको भोगी हुनुहुन्छ, बिदाको लभर हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाई चुक्नुभयो। असारमा कुनै पनि प्रकारको बिदा छैन। र साउनमा तपाईले साउन पनि लास्टमा 24 गते साउन जनै पूर्णिमा रहेको छ र 25 गते गाई जात्रा नेवार समुदायको लागि स्पेसल हो है त। र त्यसै गरी 31 साउन लास्ट 31 गते शनिबार रहेको छ, श्रीकृष्ण जन्माष्टमी रहेको छ है त। र अब रहेको छ भदौ, भदौ 2082 भदौमा अब भदौ 10 गते रहेको छ हरितालिका तीज। धेरै महिला, नेपाली महिलाहरू जुन तीज लभर हुनुहुन्छ भनिने उखान टुक्कामा पनि गरिएको छ। महिनौ अगाडिदेखि चाहिँ तीजको सेलिब्रेसनहरू, पार्टीहरू, दरखाने क्रमहरू तयारी हुने गरेको छ। यो चाहिँ रहेको छ है त। र अर्को रहेको छ 15 भदौ 15 गते गौरा पर्व सम्बन्धित समुदायको लागि मात्र रहेको छ। र अर्को भदौ 21 गते इन्द्र जात्रा काठमाडौँ विशेष उपत्यकाभित्रको लागि रहेको छ। र 30 गते भदौ 30 गते अर्को रहेको छ जितिया पर्व रहेको छ। पर्व यो पर्व जोसँग रिलेटेड छ उहाँहरूको लागि रहेको छ। र अब त्यसै गरी असोज महिना, असोज महिना भनेको नेपालीहरूको एकदमै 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 इम्पोर्टेन्ट, सबैले मनाउने फेस्टिभल दसैँ पर्ने गरेको छ प्राय, तर पर्छ पर्दैन हेरौँ दसैँ कहिले पर्छ के पर्छ यो हेरौँ है त, तपाईँलाई म जानकारी दिइहाल्छु। र असोज 3 गते रहेको छ शुक्रबार संविधान दिवस, सरी संविधान दिवस है। अब त्यसै गरी असोज 6 गते रहेको छ घटस्थापना रहेको छ, जुन चाहिँ हाम्रो दसैँको लागि हाम्रो प्रिपरेसनको फर्स्ट दिन रहेको छ, जुन हामीले जमराहरू रोप्ने काम गरिन्छ घटस्थापना दिन। यहाँदेखि चाहिँ दसैँ सुरु भयो है त। त्यसै गरी रहेको छ अब रहेको छ 13 गते सोमबार रहेको छ, यो चाहिँ फुलपाती रहेको छ। अब तपाईले असोज 13 गतेदेखि चाहिँ हाम्रो दसैँ धमाकेदार तरिकाले हुनेछ, यो चाहिँ फुलपाती है त। अब त्यसै गरी 14 गते महाअष्टमी रहेको छ, 15 गते महानवमी रहेको छ है त। 16 गते विजयदशमी दसैँ टिकाको दिन रहेको छ 16 गते। अब 17 गते पापाकुञ्चा एकादशी व्रत रहेको छ र अर्को दसैँ बिदा 18 गते पनि बिदा रहेको छ है त।
त्यसै गरी कार्तिक महिना छ, अब दसैँ सेलिब्रेसन सक्यो, अब तपाईँ कार्तिक तिहारको प्रिपरेसन गर्दा हुन्छ कार्तिक महिनामा है। सोमबार रहेको छ कार्तिक पनि पहिलो 3 गते सोमबारको दिन रहेको छ। यो चाहिँ दुईटा छ एकैचोटि, के कुकुर तिहार पनि लक्ष्मी पूजा पनि एकै दिन रहेको छ है त। अब त्यसै गरी 4 गते फेरि तिहारको बिदा छ 4 गते हैन। 5 गते रहेको छ गोवर्धन पूजा। अब नेपाल सम्बन्ध 1146 प्रारम्भ, साथसाथै गोवर्धन पूजाको साथै यो पनि परेको छ। र कार्तिक 6 गते भाइटिका परेको छ हैन। जो आफ्नो चेलीले माइतीलाई टिका लगाइदिने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँले डेफिनेटली कार्तिक 6 तारिक एडीमा भन्नुपर्दाखेरि चाहिँ अक्टोबर 13 2025 को तपाईँले प्रिपरेसन गर्न सक्नुहुनेछ। अब 7 गते कार्तिक 7 गते तिहारको बिदा छ र 10 गते छठ पर्व। 7 गतेदेखि 3 दिन बादमै तिहार कम्प्लिटली सक्नुको 3 दिन बादमै फेरि छठ पर्व पनि आउँदैछ है त। अब रहेको छ कार्तिक 19 गते गुरु नानक जयन्ती रहेको छ, जोसँग रिलेटेड छ यो उहाँहरूको लागिरहेको छ। अब कार्तिक 25 गते महागुरु फाल्गुनन्द रहेको छ, जुन लिम्बूहरूको गुरुको यहाँ चाहिँ जन्माष्टमी जन्मदिन रहेको छ है त। र अब त्यसै गरी हाम्रो कार्तिक सक्यो, अब मङ्सिर 2082 साल र 17 गते मङ्सिर 17 गते अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि, सबैको लागि हैन यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। यो त अन्तर्राष्ट्रिय भनेपछि हाम्रो नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय वर्ल्ड वाइड सेलिब्रेसन गर्ने डे रहेको छ। अब मङ्सिर 18 गते हैन धान्य पूर्णिमा रहेको छ, यम मरी पुन्ही है त। अब पुस 10 गते रहेको छ क्रिसमस डे रहेको छ। अब यो चाहिँ सबैले थाहा छ, यो चाहिँ बिदा पनि मनाउनै हुनुहुन्छ होला, डिसेम्बर 25 मा पर्ने गरेको छ। र पुस 15 गते रहेको छ लोछार रहेको छ। र पुस 27 गते पृथ्वी जयन्ती एकता दिवस रहेको छ, जुन पृथ्वी नारायण शाह राजाले एकीकृत गरेर नेपाललाई सिङ्गो एक बनाउन सफल भएको थियो, उहाँको पनि जन्म जयन्ती रहेको छ। र अब त्यसै गरी माघ 1 गते माघे सङ्क्रान्ति रहेको छ र 5 गते माघ 5 गते सोनाम लोसार रहेको छ। त्यसै गरी माघ 9 गते बसन्त पञ्चमी व्रत रहेको छ, साथसाथै सरस्वती पूजा रहेको छ है त। जो तपाईहरू अध्ययन गर्दै हुनुहुन्छ या नगर्ने, जो कोहीको पनि विद्याको खानी हुनुहुन्छ उहाँहरूको लागि सरस्वती पूजा एकदमै महत्त्वपूर्ण छ है त। त्यसै गरी माघ 16 गते रहेको छ शहीद दिवस। हाम्रो देशको निमित्त धेरै जवान, धेरै योद्धाहरूले वीरगति प्राप्त गर्नुभएको छ देशको निमित्त, उहाँहरूको सम्झनाको लागि स्मृतिकाको स्मारक मेमोरियल सम्झना स्वरूप उहाँहरूको शहीद दिवस मनाइने गरेको छ 16 गते है त। र फागुन 3 गते महाशिवरात्रि रहेको छ र फागुन 6 गते ग्याल्पो लोसार रहेको छ र फागुन 7 गते चाहिँ प्रजातन्त्र दिवस निर्वाचन दिवस रहेको छ र 18 गते फागुन 18 गते रहेको छ होली फागु पूर्णिमा, यो चाहिँ पहाडी जिल्लाको लागि। र 19 गते फागु पूर्णिमै रहेको छ, यो चाहिँ तराई जिल्लाको लागि, नेपालको तराई भूभागको लागि है त। र फागुन 24 गते नारी दिवस, महिला दिवस रहेको छ र चैत 4 गते घोडे जात्रा काठमाडौँ उपत्यका भित्रको लागि स्पेसल रहनेछ। चैत 13 गते रहेको छ श्री राम नवमी है त, 13 गते रामनवमी परेको छ। र तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई हृदयदेखि नै धन्यवाद। किन दिन चाहन्छु भन्दाखेरि तपाईले हुन त यो भिडियो हेरेर तपाईलाई नै धेरै फाइदा भयो होला भन्ने मैले हिसाबले चाहिँ भिडियो बनाएको छु। तैपनि तपाईले मैले बनाएको तपाईहरूमाझ पस्केको कोसेलीलाई तपाईले महत्त्वपूर्ण ठानेर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई मेरो तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो यस्तै यस्तै कन्टेन्ट, यस्तै यस्तै युजफुल भिडियोहरू तपाईले भविष्यमा पनि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला यदि आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने, र साथमा सेयर गर्न नबिर्सिनुहोला र एउटा लाइक पनि ठोकेर जानुहोला है त। पक्कै भिडियो महत्त्वपूर्ण थियो भन्ने मैले पनि आशा गरेको छु। र यो भिडियो आजको यहीँ बिट गाड्दै हस्त बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।